23 अध्यायबाट हेर्नेछौँ। वास्तवमा आराधना के हो, हैन? आराधना कसरी गर्ने र हामीले आराधनालाई कसरी बुझेका छौँ? अब हामी आराधना गर्नको निम्ति कसरी हामी आराधना गर्ने र बाइबलले वास्तवमा सबैभन्दा पहिलो पोइन्ट, आराधनाको पहिलो पोइन्ट चाहिँ के हो? जस्तै मन्दिरको 3 भाग छ, मानवमा पनि 3 भाग छ। जस्तै शरीर भयो, प्राण भयो, आत्मा भयो। मन्दिरको पनि आँगनको स्थान छ, बलि मार्ने स्थान, त्यसपछि पवित्र स्थान छ, त्यसपछि महापवित्र स्थान छ। त्यसरी नै यी आराधनाका पनि यस्तै यस्तै स्थानहरू छन् र यी स्थानहरूमध्ये अथवा यी आराधनाका थुप्रै पोइन्टहरू छन्। यी पोइन्टहरूमध्ये पहिलो पोइन्ट चाहिँ आज यहाँहरूको बीचमा राख्न चाहन्छु। वास्तवमा के हो आराधना? र हामीले चर्चमा, मण्डलीमा, आफ्नो यथास्थानमा गाएको, बजाएको, गरेको स्तुति आराधना यी के हुन्? कसरी बुझ्ने हामी, कसरी आराधना गर्ने? परमेश्वरको वचन मत्ती 23 अध्यायको 10 पदबाट सुरु गर्न चाहन्छु। यहाँ यसरी लेखेको छ, तिमीहरूलाई कसैले मालिक नभनोस्, किनकि तिमीहरूका एकमात्र मालिक ख्रीष्ट नै हुनुहुन्छ। एकमात्र मालिक येशू नै हुनुहुन्छ, हैन? एकमात्र मालिक। अब संसारमा उद्धारको स्रोत र उद्धार दिने, बाइबलमा हामी भजन सङ्ग्रह 36:9 पदमा हेऱ्यौँ भने जीवनको स्रोत, व्यवस्थाको पुस्तकमा पनि हेऱ्यौँ भने सबै आत्माको मालिक भनेर परमेश्वरलाई भनिएको छ। भने आराधनाको पहिलो पोइन्ट चाहिँ के हो भने सबैभन्दा पहिला हामी व्यक्तिगत भजन कोरस गाएर परमेश्वरको स्तुति गर्नुभन्दा पहिला सबैभन्दा पहिलो स्थान, के अरे पहिलो पोइन्ट भनेको आफ्नो मालिकलाई चिन्नु हो। सबैभन्दा पहिला आफ्नो मालिकलाई चिन्नु हो। अब यहाँ बाइबलले के भन्छ भने कि तिमीहरूका एकमात्र मालिक ख्रीष्ट नै हुनुहुन्छ, एकमात्र मालिक येशू नै हुनुहुन्छ, येशू ख्रीष्ट नै एकमात्र मालिक हुनुहुन्छ। अब हामीले मालिकलाई त चिन्यौँ, हैन? अब मालिकको हामीले आराधना गर्नु पर्यो, मालिकको हामीले प्रशंसा गर्नु पर्यो, मालिकको हामीले जय जयकार गर्नु पर्यो, किनभने येशू त मालिकहरूका पनि मालिक हुनुहुन्छ, राजाहरूका पनि राजा हुनुहुन्छ। अब उहाँको जय जयकार, उहाँको आराधना गर्नको निम्ति सबैभन्दा पहिलो पोइन्ट भनेको समर्पण हो। यो हो कोही आराधनाको सुरुवात, समर्पण, मालिकप्रति झुक्नु, मालिकप्रति घोडा टेक्नु, मालिकप्रति समर्पित हुनु, यो आराधनाको पहिलो पोइन्ट हो। यो सबैभन्दा पहिला आवश्यक पर्ने नै समर्पण हो। यदि समर्पण मालिकप्रति समर्पण भयो भने बल्ल मालिकको आराधना चाहिँ गर्न सक्छ। अर्को कुरा फेरि के छ भने समर्पण नै वास्तवमा आराधना नै समर्पण हो। वास्तवमा आराधना नै समर्पण हो। आराधना नै मालिकप्रति भएको समर्पण हो। अब हामी गाउनु बजाउनु उहाँको स्तुति गर्नु यो छुट्टै पाटो र यो पनि आवश्यक छ। यहाँ कतिजनाले बजाउन जान्नुभएको छ, हाम्रो सामुएल भाइ, हाम्रो राजेन्द्र भाइ, जतिजनाले बजाउन जान्नुभएको छ, यो पनि वरदान हो, यो पनि आवश्यक छ। तर सबैभन्दा पहिला चाहिने त समर्पण नै हो। सबैभन्दा पहिला चाहिने समर्पण नै हो। समर्पण भएर बजाएको गिटारको तरङ्गबाट त्यहाँ परमेश्वरको उपस्थिति र त्यहाँ परमेश्वरको केही न केही काम चाहिँ हुन्छ। तर समर्पण बिनाको त्यो केही पनि काम लाग्दैन। काम लाग्दैन भन्नाले इमोसनल र भावना चाहिँ आउँछन् हाम्रा मनमा ती ध्वनिबाट, तर वास्तवमा जुन हुनुपर्ने हो नि त्यो हुँदैन। त्यही भएर सबैभन्दा पहिला चाहिने भनेको नै समर्पण हो। आराधना भनेको नै मालिकप्रति समर्पण हुनु हो, मालिकप्रति झुक्नु हो, मालिकप्रति घोडा टेक्नु हो, मालिकलाई दण्डवत गर्नु नै आराधनाको मुख्य पार्ट हो, पहिलो पोइन्ट हो यो। अब बाइबलमा यस्ता थुप्रै पद छन्। म बाइबलको पदबाट नै यहाँहरूलाई अलिकति स्पष्ट पार्न चाहन्छु। अब सबैभन्दा पहिला अब्राहमले आराधना गर्नुभयो, देख्नुभयो। तपाईँहरूलाई याद आउला मत्ती के अरे उत्पत्ति 25 अध्याय मोरियाको पहाडमा जानुभयो, होइन। सबैभन्दा पहिला अब्राहमले चाहिँ उत्पत्ति 18 अध्यायको 2 पदमा हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ। उत्पत्ति 18 अध्यायको 2 पद कसैले पाउनुहुन्छ भने पढ्न सक्नुहुन्छ। उत्पत्ति 18 अध्यायको 2 पद म पढ्नेछु। तिनले आफ्ना आँखा उठाएर हेरेर आफ्नो सामु 3 जना मानिसहरू उभिरहेका देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँसम्म निहुरेर दण्डवत गरे। दण्डवत गरे। यहाँ सबैभन्दा पहिला के देखियो? यहाँ समर्पण देखियो, दण्डवत गरे। शीर्षकमा हामी के पाउँछौँ? 3 जना स्वर्गदूतलाई अब्राहमको सत्कार। यहाँ पुरानो करारमा परमेश्वरले आफ्नो उपस्थिति, आफ्नो योजना, आफ्नो विचार, आफ्नो काम, अब स्वयं परमेश्वर आउनुभयो भने त सबै नष्ट हुन्छ, तर उहाँले आफ्ना दूत पठाउनुहुन्थ्यो। आफ्ना दूत चाहिँ उहाँले पठाउनुहुन्थ्यो। जसै परमेश्वरका दूत आउनुभयो नि, अब्राहम उहाँहरूप्रति समर्पित हुनुभयो, उहाँले दण्डवत गर्नुभयो। यो नै मुख्य काम हो। सबैभन्दा पहिलो आराधनाको मुख्य काम नै, पहिलो पोइन्ट नै समर्पण हो। र यो समर्पण दुई प्रकारको हुन्छ। शरीरमा झुक्ने एउटा छ, मनमा झुक्ने अर्को छ। भित्रबाट झुकेर, भित्रैबाट झुकेको र मनलाई हुन्छ नि एक प्रकारको दाँत चबाएर कठोर भएर झुकेकोमा फरक हुन्छ। तर यहाँ के गर्नुभयो भने अब्राहमले 3 जना स्वर्गदूतलाई चाहिँ सत्कार, परमेश्वरले पठाएका दूतलाई चाहिँ उहाँले दण्डवत गर्नुभयो। यो नै पहिलो समर्पणको विषय यहाँ देखिन्छ। त्यसपछि दोस्रो चाहिँ याकुब चाहिँ इसहाकप्रति समर्पित हुनुभएको छ। हेर्नुहोस् है, यो हामी उत्पत्ति 33 अध्यायको 3 र 4 पदमा यसरी लेखेको छ, तिनीहरू सबैका अघि तिनी आफै चाहिँ आफ्ना दाजुको नजिक नपुगुन्जेल 7 चोटि भुइँमा ढोग्दै गए।
हेर्नुहोस्, 7 चोटि भुइँमा ढोग्दै गए, तर एसाव तिनी कहाँ दौडँदै आएर तिनलाई अङ्गालो हाले र छातीमा टाँसेर तिनलाई नुहाई खाए र तिनीहरू दुवै खुब रोए। तिनीहरू दुवै खुब रोए। अब यहाँ हामीले विषय के पायौँ भने 7 चोटि भुइँमा ढोग्दै गए। हेर्नुहोस्, अब पहिला त दाजुभाइले दाजुभाइले लखेट्ने कुरा भइरहेको थियो, काम भइरहेको थियो, तर समय बित्दै गइसकेपछि, भेट्ने कुरा भइसकेपछि उहाँ टाढाबाटै एसावप्रति चाहिँ याकुब चाहिँ टाढैबाटै समर्पित हुँदै जानुभयो। यो ढोग्दै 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 गएको चाहिँ उहाँले आफ्नो जीवन उहाँप्रति समर्पित गरेको। उहाँले ममा अप्ठ्यारो नपारोस्, हिजोको दुश्मनीले मलाई केही नबिगारोस् भनेर उहाँप्रति चाहिँ, एसावप्रति चाहिँ याकुब समर्पित हुनुभएको हो। यो पनि आराधनाको पहिलो पोइन्ट हो, समर्पण, समर्पित। त्यसपछि अब उत्पत्ति 42 अध्यायको 6 पदमा हेऱ्यौँ भने योसेफका दाईहरू हेर्नुहोस् है कसरी समर्पित भएका छन्। 6 पदमा, त्यस बेला योसेफ मिश्रका अधिपति थिए, देशका सारा मानिसहरूलाई अनाज बेच्ने पनि तिनी नै थिए। यसकारण योसेफका दाजुहरूले आएर भुइँसम्म निहुरेर तिनलाई ढोग गरे। भुइँसम्म निहुरेर तिनलाई ढोग गरे। योसेफले आफ्ना दाजुहरूलाई देखेर चिनिहाले, तर तिनले उनीहरूलाई नचिनेका जस्तै गरी कडासँग उनीहरूलाई सोधे, तिमीहरू कहाँबाट आएका हो? हेर्नुहोस्, अब यहाँ के पाउँछौँ भने योसेफका दाजुहरूले आएर भुइँसम्म निहुरेर तिनलाई ढोग गरे। अब योसेफ त मिश्र देशको अधिपति हुनुहुन्थ्यो, हैन? देशलाई नै नेतृत्व गर्ने एउटा व्यक्ति बन्नुभएको थियो। तर उहाँले के गर्नुभयो भने अनाज लिन आउँदाखेरि योसेफप्रति चाहिँ उहाँले आफ्नो जीवन, आफ्नो मनलाई चाहिँ, आफ्नो तन र मनलाई चाहिँ योसेफप्रति उहाँले दण्डवतद्वारा समर्पण चाहिँ गर्नुभयो। त्यसपछि अझै हामी उत्पत्ति 49 अध्यायको 8 पदमा हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, ए यहूदा, तेरा दाजुभाइहरूले तेरो प्रशंसा गर्नेछन्, तेरो हातले तेरा शत्रुहरूका गर्दन पक्रनेछ, तेरै बुबाका छोराहरू तेरो सामुन्ने निहुरनेछन्। हेर्नुहोस्, अब यसमा हामी दुईटा कुराहरू पाउँछौँ, एउटा त आत्मिक पाउँछौँ, एउटा भौतिक। भौतिकवादमा पनि यहुदाका 12 कुल मध्ये एउटा यहुदाको कुल, अरू 11 कुल चाहिँ यहुदाप्रति झुकेका कुराहरू, समर्पण भएका कुराहरू पाउँछौँ भने भौतिकवादमा, आत्मिकवादमा पनि यहुदाको कुलबाट जो नासरतका येशू मुक्तिदाता आउनुभयो अनि उहाँलाई नै सबै मानिसले दण्डवत गरेको, उहाँप्रति झुकेको। फिलिप्पी 2 अध्यायको 9 र 10 पदमा हुनसक्छ कि सबै घोडाहरू येशूको नाउँमा टेक्नेछन्, हरेक जिब्रो येशू नै प्रभु हुनुहुन्छ भनेर पुकार्नेछन्। अब यहाँ पनि हामीले के पाउँछौँ, तेरो प्रशंसा गर्नेछन् र तेरो हातले तेरो शत्रुहरूका गर्दन पक्र्नेछ, तेरै बुबाहरू तेरो सामुन्ने निहुरिनेछन्, निहुरनेछन्, दण्डवत गर्नेछन्। यो पनि पोइन्ट के आयो भने यो पनि आयो समर्पण। त्यसपछि अब छैटौँ पोइन्टमा चाहिँ उत्पत्ति 14 अध्यायको 18 पदबाट हामीले पढ्यौँ भने यहाँ पनि हामीले एउटा विषय पाउँछौँ। यहाँ यसरी लेखिएको छ, उत्पत्ति 14 अध्यायको 18 पदबाट, अब्राहम एउटा ठुलो, सरी यो 18 रहेछ, 14 अध्यायको, अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। सर्वोच्च परमेश्वरका पुजारी, याद गर्नुहोला। यहाँ सालेम, यसलाई पछि यरूशलेम भनिएको छ अहिले वर्तमान समयमा, जहाँ शान्तिका राजकुमार अब नासरतका येशू यरूशलेममा इसरायलमा आउनुभयो। अब यहाँ सर्वोच्च परमेश्वरका पुजारी यी मल्कीसेदेक चाहिँ पुजारी पनि हुनुहुन्थ्यो र राजा पनि हुनुहुन्थ्यो। र बाइबलमा यो दुईटा स्थान पाउने कोही पनि व्यक्ति छैनन्। कि त पुजारी मात्रै हुनुपर्छ कि त राजा मात्रै हुनुपर्छ। राजाले मन्दिरको काम गर्न पाउन्न, राजाले मन्दिरको काम गर्न पाउन्न र पुजारीले पनि राज्यलाई नेतृत्व गर्न पाउँदैन, राजकीय शासन गर्न पाउँदैन। यो एउटै दुईटा स्थान कुनै पनि व्यक्तिलाई दिइन्थेन। तर यहाँ मल्कीसेदेक जुन राजा पुजारी हुनुहुन्छ, उहाँ सर्वोच्च परमेश्वरको पुजारी पनि हुनुहुन्छ र उहाँ राजा पनि हुनुहुन्छ। अब यो मल्कीसेदेकले के संकेत गर्नुहुन्छ भने भविष्यमा आउने नासरतका येशू परमेश्वरको बारेमा मल्कीसेदेकले यो पदबाट परमेश्वरको संकेत गर्छ। जो येशू पनि अब पुजारीहरूका पनि पुजारी येशू हुनुभयो, राजाहरूका पनि राजा येशू हुनुभयो, प्रेरितहरूका पनि प्रेरित येशू हुनुभयो। येशू नै पुजारी हुनुभयो, येशू नै थुमा हुनुभयो, येशू नै राजा हुनुभयो, सबै थोक येशू हुनुभयो, सबै दर्जामा सबै स्थानमा येशू हुनुभयो भने अब यहाँ यो मल्कीसेदेकले नासरतका येशूको चाहिँ संकेत गर्नुहुन्थ्यो। अब यहाँ हामीले 21 पदलाई हामी पढ्दै गयौँ भने म 19बाटै पढ्छु। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। तिम्रो शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशंश दिए। तब सदोमका राजाले अब्राहमलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धन माल चाहिँ तिमी नै राख। अब यहाँ के भन्नुभयो भने मलाई मानिसहरू मात्र देऊ, मानिसहरू मात्र देऊ, धनमाल चाहिँ तिमी राख। यो 21 पदलाई चाहिँ कोट गर्नुहोला। मलाई मानिसहरू मात्र देऊ, धनमाल चाहिँ तिमी राख। अब परमेश्वरले नयाँ करारमा हिब्रू 10 अध्यायको 5 पदमा पढ्यौँ भने हेर्नुहोस् है, यहाँ उत्पत्तिको पुस्तकमा 14:21 पदमा मल्कीसेदेकले के भन्नुभयो भने मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमी राख। अब हामी यही वचनको पोइन्टलाई यता हिब्रू 10 अध्यायको 5 पदमा हामीले पढ्ने हो भने, यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, बलि र भेटीहरू तपाईँले चाहनु भएन। यो ऐ त्यही थिए धनमाल।
मल्कीसेदेकले भन्नुभयो नि, मलाई मानिसहरू मात्र देऊ, धनमाल चाहिँ तिमी राख। अब यहाँ पनि के भन्नुभयो? बलि र भेटी तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। यो शरीर नै मानिसहरू ल्याऊ मलाई, यही यो मानिसहरू ल्याऊ मलाई भन्नुभयो नि मल्कीसेदेकले। यहाँ पनि येशूले के भन्नुभयो? बलि र भेटी तपाईँ चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नुभयो। अब नयाँ करारमा परमेश्वरले केवल व्यक्ति चाहनुहुन्छ। कस्तो खालको व्यक्ति चाहनुहुन्छ भने आफ्नो मन परमेश्वरलाई दिएको व्यक्ति चाहनुहुन्छ, समर्पित भएको व्यक्ति परमेश्वर चाहनुहुन्छ। यो समर्पित भएको व्यक्ति नै आराधनाको पहिलो पोइन्ट हो। आराधक, यसलाई आराधक भन्छ। आराधकको अर्थ चर्चमा अघिल्तिर आराधकको ग्रुप उभिएर गिदाउने बजाउने उहाँहरूलाई मात्रै भनिन्न हो। उहाँहरू खटाइनु भएको अरूलाई नेतृत्व गर्न डोर्याइनको निम्ति उहाँहरू त्यही किसिमको वरदान दिएर उहाँ चुनिनु भएको हो। तर आराधकको पहिलो पोइन्ट भनेको नै समर्पण हो। अब यसलाई नयाँ करारमा कसरी बुझ्ने? हेर्नुहोस् है, यो कति गहिरो प्रकाश छ, यो बिब्लिकल प्रकाश छ। मैले यसलाई आज अध्ययन गर्दै थिएँ दिउँसभरि, अनि प्रभुले यहाँबाट केही प्रकाश दिनुभएको छ। अब यहाँ हामीले नयाँ करारमा एकचोटि हेरौँ त। नयाँ करारमा 4 अध्यायको, यूहन्ना 4 अध्यायको 22 र 23 पदमा यसरी लेखेको छ। 4 अध्यायको 22 र 23 पदमा यसरी लेखेको छ यहाँ, तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ। हेर्नुहोस् है, तिमीहरू जे आराधना गर्दैछौ सो जान्दैनौ। हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। अब यो त येशूले बोल्नुभएको वचन हो, हैन? यो त येशूले बोल्नुभएको वचन हो। तर येशूले के भन्नुभयो भने तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, तर हामी जे आराधना गर्छौँ त्यो चाहिँ हामी जान्दछौँ, सो जान्दछौँ। अब यहाँ हामी भनेर येशूले भन्नुभयो, यो हामी को हो? र हामी भन्नुभयो र हामीमा को को पर्नुहुन्छ र उहाँहरूले गरेको आराधना के हो, कस्तो हो? यो हाम्रो प्रश्नको विषय हो। अब हामी भन्ने शब्दलाई बाइबलमा अझै एउटा पद पढौँ। हामी भन्ने शब्द सुसमाचार यूहन्ना 17 अध्यायको 11 पदमा येशूले प्रार्थना गर्नुहुँदाखेरि यहाँ एउटा वचन भन्नुभएको छ, म फेरि संसारमा रहँदिन, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइपुगेको छु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै। हेर्नुहोस्, यहाँ जुन येशूले यता यूहन्ना 4 अध्यायको 22 पदमा हामी भन्नुभयो नि, यो हामी चाहिँ त्रिएक परमेश्वर, परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा। अब उहाँहरूले आराधना कसरी गर्नुभयो होला त त्यसो भए? अनि उहाँहरूले कसको आराधना गर्नुभयो? यहाँ एउटा प्रश्नको विषय उठ्छ। अब उहाँहरूले गरेको, जहाँ येशूले हामी जुन आराधना गर्छौँ जान्दछौँ भन्नुभयो नि, उहाँहरूले आराधना पिताले गिटार बजाउने, पुत्रले गाउने, पवित्र आत्मा नाच्ने त्यो गर्नुभएको होइन। तर उहाँहरूले पनि कसरी आराधना गर्नुभयो भने उहाँहरू पनि वचनमै समर्पित हुनुभयो क्या। परमेश्वर आफ्नै वचनको दास हुनुहुन्छ। परमेश्वरले आफ्नो वचनभन्दा बाहिर केही पनि उहाँले गर्नु चाहिँ हुन्न। तर जे पनि गर्नुहुन्छ नि, यो बाइबलमा भएको वचन अनुसार नै उहाँले गर्नुहुन्छ भनेपछि यसमा समर्पण देखियो कि देखिएन? देखियो। परमेश्वर पिताले जति पनि पुरानो करारमा अगमवक्ताद्वारा काम गर्नुभयो नि, त्यो सबै उहाँको वचनभन्दा बाहिरको काम गर्दै गर्नु भएन। प्रभु येशूले नयाँ करारमा जति पनि काम गर्नुभयो नि, वचन अनुसार, वचनभन्दा बाहिरबाट उहाँले गर्दै गर्नु भएन। अनि पवित्र आत्माले अब हाम्रो जीवनमा जति पनि जे काम गर्नुहुन्छ नि, उहाँले पनि वचनभन्दा बाहिर काम गर्दै गर्नुहुन्न। यसमा पनि हामी समर्पण देखियो र समर्पण आराधनाको पहिलो पोइन्ट नै समर्पण। त्यही भएको भएर येशूले भन्नुभयो, हामीले जे आराधना गर्छौँ त्यो हामी जान्दछौँ। त्यही भएर वचनलाई भजन सङ्ग्रहको पुस्तक 138 को 2 पदमा हामी हेऱ्यौँ भने यहाँ हामीले एउटा वचन पाउँछौँ, जुन वचनमा चाहिँ यसरी लेखेको छ, म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँका नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नु भएको छ। नाउँ र वचन सबै कुरा भन्दा माथि उच्च पार्नु भएको छ, नाउँ र वचन। अनि अर्को कुरा फेरि किन नाउँ र वचन? उहाँको नाउँ वचनसित सम्बन्ध छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। त्यही भएको भएर यहाँ चाहिँ त्रिएक परमेश्वर पनि जुन पिताले सबैभन्दा पहिला आफ्नो योजना तयार गर्नुभयो नि, जुन यो परमेश्वरको वचन हो, यही वचनको आधारमा नै उहाँहरूले काम गर्नुहुन्छ। र उहाँहरूले वचनको आधारमा काम गर्नु नै यही यो येशूले भन्नुभयो। येशू पनि त समर्पित हुनुहुन्थ्यो नि। त्यही भएर बाइबलमा यूहन्ना 5 अध्यायको 19 पदतिर हामीले पढ्दै गयौँ भने कि मानिसको के अरे म आफ्नो इच्छाले केही गर्न सक्दिनँ, पिताले जे गरेको पुत्रले देख्छ, पुत्रले त्यही गर्छ। येशूले आफ्नो इच्छाबाट, आफ्नो दिमागबाट, आफ्नो सोचबाट केही पनि गर्नु भएन। यदि वचनभन्दा बाहिर आफ्नो सोचबाट गर्नुहुन्थ्यो भने येशूले क्रुसमा भन्नुभयो नि सबै पुरा भयो, त्यो असम्भव हुन्थ्यो। पुरा कसरी भयो भने जति पनि येशूले गर्नुपर्ने थियो नि पिताको इच्छा र योजना अनुसार, वचनको सत्यता अनुसार, त्यो गरेकै कारणले, वचनमा समर्पित भएर गरेकै कारणले उहाँले सबै गर्नुपर्ने विधिहरू चाहिँ येशूले सबै पुरा गर्नुभयो। त्यही भएको भएर यहाँ पहिलो पोइन्ट चाहिँ आराधनाको पहिलो पोइन्ट समर्पण हो, मनको समर्पण। अब नयाँ करारमा पनि हामी रोमी 12 अध्यायमा पाउँछौँ, 6 अध्यायमा पनि पाउँछौँ होइन, बलिको विषयमा यही हो समर्पण। त्यसै कारण यहाँ नयाँ करारमा चाहिँ येशूले भन्नुभयो हामीले जे आराधना गर्दछौँ हामी जान्दछौँ। अब नयाँ करारमा मत्ती 8 अध्यायको 2 पदमा हामी पढ्यौँ भने यहाँ हेर्नुहोस् त, एउटा कुष्ठरोगीको पनि समर्पण देखिन्छ। आखिर येशूको हृदयलाई व्यक्तिप्रति कृपालु र दयालु बनाउने तत्त्व भनेको मानिसमा भएको समर्पणले हो। मानिसको समर्पणले नै परमेश्वरको हृदय व्यक्तिप्रति दयालु बनाइदिन्छ। त्यही भएर यहाँ के भनेको छ भने एउटा कुष्ठरोगी जो कुष्ठरोगले भरिएको व्यक्ति छ, यो व्यक्तिले के भने एकजना कुष्ठरोगी उहाँ कहाँ आयो, सबैभन्दा पहिला उहाँ कहाँ आयो। यहाँ यसो भनेको छैन कि येशू स्वयं कुष्ठरोगी कहाँ जानुभयो भनेको छैन, तर कुष्ठरोगी येशू कहाँ आयो, यो पनि समर्पणभन्दा पहिलाको सुरुवातको मन हो। आउनु, जाने इच्छा गर्नु, खोज्नु, हैन, बाइबल पढ्ने इच्छा गर्नु, वचनलाई खोज्नु, सबैभन्दा पहिला त जाने इच्छा गर्नु। अब यो कुनै राजा थिएन, हुने खाने बेसरी भनौँ न एउटा नाम चलेको व्यक्ति थिएन, तर यो व्यक्ति चाहिँ कस्तो थियो भने कुष्ठरोगले थलिएको व्यक्ति थियो। तर यस्तो अवस्थामा यो व्यक्ति आएर के भन्यो भने उहाँ कहाँ आएर उहाँको अघि घुँडा टेकी येशू भन्यो। घुँडा टेकी, यही यो मालिकप्रति भएको समर्पण नै घुँडा टेक्नु हो। यही यो घुँडा टेक्नु, घुँडा टेक्नु नै समर्पित हो, समर्पण। त्यसपछि के भन्यो, घुँडा समर्पित भएर तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। अनि 3 पदमा उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। ल हेर्नुहोस्, यहाँ येशूलाई उत्तिखेरै उत्तर दिनुभएको छ। उत्तिखेरै उत्तर कसरी आउँदो रहेछ भने समर्पणले। येशूको अघिल्तिर घोडा टेक्यो। पहिला त ऊ गयो, ऊ कुष्ठ रोगी थियो, हैन? म रोगी मान्छे किन जाने होला, मेरो इज्जत हुन्न होला, म बिमारी मान्छे, फेरि गएर घुँडा टेक्नु पर्ने, फेरि समर्पित हुनुपर्ने, अनि तपाईँले इच्छा गर्नुभयो भने म निको पार्न सक्नुहुनेछ किन भन्ने, हैन? यो कुरामा ऊ चुकेन र ऊ गयो, आफ्नो व्यथा लिएरै गयो। हामी पनि येशूमा समर्पित हुने, म राम्रो छु, म असल छु भनेर होइन। समर्पित हुने त हामी हाम्रा गल्तीका भार बोकेर नै समर्पित हुने हो। हामी राम्रो भएर समर्पित हुने होइन येशूमा। प्रभु, ममा यो लत छ, ममा यो बेहोरा छ, जुन बेहोरा तपाईँलाई मन पर्दैन, यो बेहोरा नगर्नको निम्ति म तपाईँमा समर्पित हुन्छु। यो आधारमा समर्पित हुने हो। म एकदमै राम्रो छु प्रभु, कुष्ठ के अरे एउटा व्यक्तिले प्रार्थना गर्यो कि म त्यो जस्तो लुटेरा होइन, त्यो जस्तो होइन भनेर लुका 18 अध्यायमा कि 15 अध्यायमा प्रार्थना गर्यो। कर उठाउने र अर्को एकजना व्यक्तिले प्रार्थना गर्दाखेरि कर उठाउने व्यक्तिलाई म ऊ जस्तै चोर होइन, अपराधी होइन भनेर आफ्नो छाती उच्चा गर्यो। यो समर्पण त होइन। समर्पण त यही कर उठाउनेले गर्यो नि त। त्यसरी नै यहाँ पनि के छ भने यही कुष्ठरोगीले आफ्नो जीवन समर्पण गर्यो, आफ्नो मन समर्पण गर्यो प्रभुप्रति। यो नै आराधनाको पहिलो पोइन्ट हो, पहिलो पोइन्ट हो। क्रुसमा पनि एउटा अपराधीले, हामी त यो योग्यका छौँ, पिटाइ खाने योग्यका थियौँ, किनभने हामीले त यो अपराध गरेकै कारणले, अपराधको बिउ रोपेकै कारणले फल खाएका हौँ। तर उहाँले त्यस्तो अपराध केही गर्नु भएन जहाँ चाहिँ उहाँले पिटाइ खानुभएको छ। यस्तो पिटाइ खाने योग्यको कामले उहाँले केही गर्नुभएको होइन। हे प्रभु, तपाईँ दोस्रो आगमनमा आउनुहुँदाखेरि मलाई सम्झना गर्नुहोस्। यही थियो समर्पण।
उसले आफ्नो गल्ती जान्यो नि त। समर्पण के गर्यो? आफ्नो अपराध समर्पण गर्यो। मैले यो कष्ट जुन पाएको छु यो मेरै कारणले हो, तर तपाईँले त होइन। तपाईँ दोस्रो आगमनमा आउनुहुँदाखेरि मलाई सम्झना गर्नुहोस् अनि तिमी आजै मसँग स्वर्ग लोकमा हुनेछौ भन्नुभयो येशूले। भनेपछि समर्पण कति ठुलो रहेछ। कुष्ठरोगीले उत्तिखेरै प्रभुको दया पायो, उत्तिखेरै प्रभुको कृपा पायो। यो पनि रह्यो एउटा समर्पण। आज म एउटै पोइन्टलाई मात्रै बोलिरहेको छु, समर्पण। आराधनाको पहिलो पोइन्ट भनेको नै समर्पण हो। चाहे पुलपिटको अघिल्तिर उभिएर आराधना गर्ने व्यक्ति होस्, चाहे पुलपिट पछिल्तिर कुर्सीमा बस्ने व्यक्ति होस्, जोसुकै होस्, सबैलाई आवश्यक पर्ने आराधना गर्ने नगर्ने हरेक विश्वासीलाई सबैभन्दा पहिला चाहिने नै के हो भने समर्पण। समर्पण गर्ने व्यक्ति नै परमेश्वरको निम्ति असल आराधक हो। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधना आत्मा र सत्यतामा गरिन्छ र उहाँले यस्तै आराधकलाई खोज्नुहुन्छ। कस्तोलाई? जो चाहिँ समर्पित छ। र समर्पित मैले भनिहालेँ, तपाईँ असल भएको कारण, राम्रो भएको कारण, राम्रो जहाँ असल छ राम्रो छ त्यसको लागि समर्पित चाहिँदैन। येशूले भन्नुभयो रोगीलाई वैद्यको खाँचो पर्छ, निरोगीलाई वैद्यको डाक्टरको खाँचो पर्दैन। रोगीलाई पर्ने हो। समर्पित कसले गर्ने हो? जो बोझमा छ, जो आफूले गर्दा गर्दा थाकेको छ, आफूले भारी बोक्न सकेका छैन। हो, यस्ता व्यक्तिले म अब सक्दिनँ, तपाईँले नै बोक्नुहोस् भनेर समर्पित, आफ्नो जीवन उहाँमा समर्पित गरेर अघि बढ्नुभयो। यो नै समर्पणको पहिलो पोइन्ट हो। अब यहाँ अझै एउटा दुईटा पद पढ्न चाहन्छु। यो स्कुटी कति डिस्टर्ब गर्यो। एउटा दुईटा पोइन्ट के अरे पद पढ्न चाहन्छु। मत्ती 9 अध्यायको 18 पदमा यसरी लेखेको छ। मत्ती 9 अध्यायको 18 पदमा यहाँ यसरी लेखेको छ, 18 पद, तब उहाँले तिनीहरूलाई यी कुरा भन्दै हुनुहुन्थ्यो, तब सभाघरका एकजना शासक आएर उहाँलाई दण्डवत गरी भने, मेरी छोरी भर्खरै मरी, तर आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो जीवित हुनेछ। हेर्नुहोस्, अब सबैभन्दा पहिला के गरे भने उहाँलाई दण्डवत गरी भने। कुष्ठरोगीले पनि यही भनेको थियो, पहिला गयो, दण्डवत गर्यो, त्यसपछि आफ्नो व्यथा के हो त्यो भन्यो। व्यथा के थियो? तपाईँले इच्छा गर्नुभयो भने निको पार्न सक्नुहुन्छ। यो याइरस बाजेले पनि अथवा यो याइरसले पनि येशूलाई भेट्यो, दण्डवत गर्यो, त्यसपछि भर्खरै मेरो छोरी मरी, त्यसमाथि तपाईँले आफ्नो हात राखिदिनुहोस्। यो पनि के हो? एउटा समर्पण हो। फलस्वरूप के भयो? यो समर्पणलाई देखेर येशूले चाहिँ उहाँको छोरीलाई जीवित पार्नुभयो। तर यहाँ कतिजना विश्वास नगर्ने व्यक्ति थिए, डिस्टर्ब गर्ने व्यक्ति थिए, अनि विश्वास नगर्ने व्यक्तिलाई उहाँले पस्न दिनु भएन, तिमीहरू बाहिर जाऊ, विश्वास नगर्नेको यहाँ काम छैन। त्यही भएर उहाँले येशूले के गर्नुभयो? अनि 24 पदमा भन्नुभयो, बाहिर उहाँले तिनीहरूलाई भन्नुभयो बाहिर जाऊ, किनकि केटी ठिटी मरेकी छैन तर सुतेकी छ। पछि येशूले तिनलाई उठाउनुभयो। तर उठाउनुभन्दा पहिला यहाँ के देखियो भने समर्पण। भनेपछि आश्चर्यको काम पनि मुर्दा पनि कहाँबाट बिउँदने रहेछन् भने पहिला चाहिने भनेको नै समर्पण रहेछ। आश्चर्यका काम समर्पण, उत्तर प्रार्थनाको उत्तर समर्पण। सबैभन्दा पहिलो पोइन्ट भनेको नै समर्पण। चङ्गाई समर्पण, दया र कृपा पाउनको निम्ति पनि समर्पण। तपाईलाई कसैले बिचरा नभनिकन, तपाईँ बिचरा भन्ने योग्यको नभइकन कसले तपाईँलाई हाय बिचरा कसले भन्न सक्छ? भन्नै सक्दैन। त्यसको निम्ति चाहिने समर्पण हो, मालिकप्रति हुनुपर्ने समर्पण। अब एउटा पद म पढ्न चाहन्छु, यही सुसमाचार मत्ती 18 अध्यायको 26 र 27 पदमा यहाँ पनि हामी निर्दय नोकरको दृष्टान्त चाहिँ हामी यहाँ पाउँछौँ। यहाँ यसरी लेखिएको छ, 26 र 27, तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। टिठ्याएर, टिठ्याए। नोकरका मालिकले नोकरप्रति टिठ्याए। आखिर किन टिठ्याउनु भयो मालिकले? टिठ्याउनुको कारण के थियो भने यहाँ नोकरले के गर्यो? घोडा टेक्यो। यो समर्पण हो। तिनका पाउमा परेर भन्न लाग्यो, मालिक म माथि धैर्य गर्नुहोस्। हेर्नुहोस् त, यहाँ याइरसमा पनि त्यही पाउँछौँ, कुष्ठरोगीमा पनि त्यही पाउँछौँ, अनि यहाँ पनि हामी त्यही पाउँछौँ। घोडा टेकेर समर्पित भएर अनि आफ्नो व्यथा भनेको छ। त्यसपछि याइरसको छोरीलाई चाहिँ, कुष्ठरोगीलाई चाहिँ, यो नोकरलाई पनि यहाँ उत्तिखेर के गर्नुभयो? दयाले भरिनुभयो र त्यसपछि मालिक नोकरप्रति टिठिएर उसको ऋणलाई चाहिँ के गरिदिनु भयो? छोडिदिनु भयो, माफ गरिदिनु भयो। अब यो हुन त यो दृष्टान्त एउटा येशूलाई ग्रहण गर्दाखेरि पापबाट पाउने क्षमाको विषयमा हो। एउटा यो पनि हो। अर्को फेरि आफूले क्षमा पाएपछि अरूलाई पनि क्षमा दिनुपर्छ, नदिँदा के हुन्छ भन्ने कुराको एउटा दृष्टान्त पनि हो। तर यहाँ के छ भने नोकर चाहिँ मालिकप्रति समर्पण भएको कुरा हामी यहाँ पाउँदछौँ भने अब यो समर्पण नै आराधनाको सबैभन्दा पहिलो मुख्य पोइन्ट भनेको नै समर्पण हो। समर्पित भएको मन बिना हामी परमेश्वरको उपस्थितिमा उभिन चाहिँ सक्दैनौँ। चाहे वचनको निम्ति हो, चाहे आराधनाको निम्ति होस्, चाहे हुन्छ नि एक प्रकारको मुखले बोले तापनि भित्र आँत चाहिँ कामेको हुन्छ, आँत चाहिँ डराएको हुन्छ। किन भन्दा समर्पित जीवन नभएको कारणले। तर तपाईँ समर्पित हुनुहुन्छ भने तपाईँ जहाँ कहीँ पनि निर्ढक्क ढुक्क भएर उहाँको उपस्थितिमा अथवा उहाँको प्रशंसाको निम्ति उभिन चाहिँ सक्नुहुन्छ। तर जब तपाईँ उभिएर सुरु गर्नुहुन्छ त्यहाँ परमेश्वरको उपस्थिति चाहिँ आउन सुरु हुन्छ। त्यही भएको कारणले यो आराधनाको सबैभन्दा पहिलो पोइन्ट भनेको नै समर्पण छ। यो समर्पण नै मालिकप्रति झुक्नु हो, मालिकप्रति झुक्नु हो, मालिकप्रति दण्डवत गर्नु हो। आफ्नो मन, आफ्नो इच्छा, आफूले गर्न नसक्ने यो सबै कुरा उहाँमा सुम्पने हो, आफ्नो बोझ सुम्पने हो। भनौँ न एक प्रकारको मालिक तपाईँभन्दा म बाटो छु, तपाईँ बस्नुहोस्, मलाई दण्डवत गर्नुहोस्, म काम गर्छु भन्ने जस्तो होइन क्या, त्यो घमण्डको चिन्ह हो। तर मालिकप्रति समर्पित हुनु भनेको यही नै यो आराधना पूजा गर्नेको पहिलो पोइन्ट नै उहाँप्रति झुक्नु हो। यही हो। परमेश्वर पनि यही समर्पण चाहनुहुन्छ, दुष्ट आत्मा पनि यही समर्पण चाहन्छ। त्यही भएर त बिहानै अब हामी यहाँ उठेकै हुन्नौँ, बाहिर घन्टा र घन्टी र अनि शङ्खको आवाज चाहिँ सुनिन्छ। आखिर यो किन भन्दा यो पनि उहाँहरू बिचरा समर्पित हुनुभएको, नबुझेर अन्धधुन्द समर्पित हुनुभएको। उहाँहरूले पनि एउटा साँचो ईश्वरलाई खोज्नु भएको। तर समस्या के छ भने अन्धधुन्द खोज्नु भएको छ, पाउनु भएको छैन। जीवित परमेश्वरलाई भवनमा र मूर्तिको बीचमा खोजेर चाहिँ पाइँदैन। परमेश्वरलाई खोज्नु भनेको पहिला आफ्नो जीवनलाई खोज्नु हो। एउटा मान्छेले आफ्नो जीवनलाई खोज्यो भने परमेश्वरलाई भेटाउँछ। यो समर्पण नै आराधनाको पहिलो पोइन्ट हो। हुन्छ, आजको वचन यहीँ राख्न चाहे। येशू तपाईँलाई धन्यवाद यो वचनको निम्ति। पवित्र आत्मा हामी प्रत्येकलाई समर्पणको जीवन दिनुहोस्। प्रभु, आजको वचन तपाईँ जति पनि बोल्नु भएको छ यो वचन हाम्रो निम्ति हो। अब यो वचन अनुसार समर्पित भएर तपाईँ सँगसँगै जिउनको लागि मद्दत गर्नुहोस्। हाम्रा तन, हाम्रा मन, हाम्रा सोच, हाम्रो विचार, हाम्रा दृष्टि, हाम्रा सुनाइ, हाम्रा बोली सबै तपाईँको वचन अनुसार हुन सकेको होस्। प्रभु धन्यवाद आजको वचनको लागि धन्यवाद भन्दै प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। जय मसीह।